अनुमति पत्र सम्बन्धमा आधारभूत तहमा सोधिने नमुना प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। यस कारणले गर्दाखेरि सेट 41लाई आज सुरुवात गरौँ। सेट 41बाट प्रश्न नम्बर 1बाट सुरुवात गर्दैछु। अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालयमा सिकाइको तहको दृष्टिले 13 देखि 16 वर्ष उमेर समूहलाई कुन तहमा समावेश गरेको छ? यसको सही जवाफ रहेको छ ख, तह 4। प्रश्न नम्बर 2, राष्ट्रिय विकास सेवा कुन शिक्षा योजनाभित्र पर्दछ? राष्ट्रिय क को छ राष्ट्रिय शिक्षा परियोजना 2028 देखि 32 है त। अनि त्यसपछि 3मा राष्ट्रिय शिक्षा पद्धतिको योजनाले कुन तहको अन्त्यमा अञ्चल स्तरीय परीक्षा लिइने व्यवस्था गरेको थियो? निम्न माध्यमिक। 4, दिगो विकास लक्ष्य नम्बर 4 नेपालको राष्ट्रिय प्रारूप 2078 देखि 88 सन् 2087 सम्म 15 देखि 24 वर्ष उमेर समूहका महिलाहरूको साक्षरता प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? 100। 5, शिक्षामा समानतामूलक पहुँचको अवधारणा कहिलेदेखि आएको हो? सन् 1990 पछि। 6, कार्यमूलक अनुसन्धान कार्यको उपलब्धिका रूपमा डटलाई लिइन्छ। अनुसन्धान प्रतिवेदन। 7, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम 2014 देखि 15, 2019 र 20 अन्तर्गत शैक्षिक सत्र 2075 देखि नेपाल सरकारले कतिवटा न्यूनतम प्याकेज तोकेको थियो? 5वटा। 8, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले प्रदान गर्ने लक्षित वर्ग समूह छात्रवृत्ति अन्तर्गत महिलालाई कति प्रतिशत छात्रवृत्ति प्रदान गरिन्छ? 25%। 9, गण्डकी प्रदेशलाई साक्षर घोषणा गरिएको कहिले गरियो? घ, 2078 6 महिना 24 गते। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको काम कुन हो? सिकाइ उपलब्धि परीक्षण। नेपालको संविधान 2072 बमोजिम प्रत्येक नेपाली समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम केमा आधारित शिक्षा प्राप्त गर्ने हक हुनेछ? मातृभाषा। 12, शिक्षा 2028 संशोधनसहित अनुसार जिल्ला शिक्षा समितिमा जम्मा कतिजना सदस्य रहन्छन्? 9। त्यसपछि 13मा विद्यालयहरूलाई सरकारीकरण गर्ने योजना देखाएका मध्ये कुन हो? राष्ट्रिय शिक्षा योजना आयोग 2011। 14, देखाएका मध्ये कुन कुरा सही छैन? 14मा रहेको छ। 14को चाहिँ यो वस्तुनिष्ठता र वैधता प्राविधिक गुण हुन्। प्रश्न नम्बर 15, शिक्षा ऐन 2028 संशोधनसहित अनुसार गठन हुने शिक्षक काउन्सिलिङको काम के हो? यसको सही जवाफ रहेको छ अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिने। प्रश्न नम्बर 16, अब्राहम मास्लोको मानिसका आवश्यकताहरूमा परिमार्जित तहहरूमा आधारभूत तहको आवश्यकता कुन हो? शारीरिक। 17, आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076ले कक्षा 1 देखि 3 मा वार्षिक कति घण्टा पठन पाठन हुने गरी व्यवस्था गरेको छ? 17 को ख, 832 घण्टा। 18मा जाउँ। जन्मको लगत्तै शिशुको शारीरिक वृद्धिको गति कस्तो हुन्छ? मन्द। 19, मानव विकासको सबैभन्दा छोटो अवधि कुन हो? नवजात अवस्था। 20, प्रौढ शिक्षालाई शिक्षाको कुन प्रकृतिभित्र राखिन्छ? अनौपचारिक। 21मा छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले सन् 2020मा कक्षा 8 को कुन कुन विषयमा राष्ट्रिय स्तरमा सिकारू उपलब्धि परीक्षण गरेको थियो? सिकारू परीक्षण गरेको थियो। नेपाली गणित र विज्ञान र नेपाली गणित विज्ञान र अङ्ग्रेजी। 22, विकासका दुई प्रमुख निर्धारक देखाएका मध्ये कुन हुन्? वंशानुक्रम र वातावरण। 23, सिकाइको स्थानान्तरण भनेको एउटा परिस्थितिमा आर्जित ज्ञान, तालिम र बानीहरूलाई अर्को परिस्थितिले स्थानान्तरण गर्नु हो। यो भनाइ कसको हो? सोरेसन। त्यसपछि 24मा तलको मध्ये कुन चाहिँ माध्यमिक सम्बलक के अरे सम्बलकको उदाहरण हो? 24को क, यसको शिक्षा हुन्छ। 25, विद्यार्थीले भविष्यमा पाइने प्रमाणपत्रका लागि वर्तमानमा अध्ययन गर्नु के उदाहरण हो? क्रियापरक व्यवहार। 26, राष्ट्रिय पाठ्यक्रम प्रणाली 2076ले औपचारिक शिक्षामा प्रवेश गर्न चाहने विद्यार्थीलाई राष्ट्रिय शिक्षाको मूल धारमा ल्याउन के गर्ने व्यवस्था गरेको छ? योग्यता परीक्षण। 27, सिकाइ अनुभवहरूको छनौट डटबाट गरिन्छ। माथिका सबै भनेको चाहिँ यो भनेको चाहिँ अनौपचारिक पनि पर्यो, औपचारिक पनि पर्यो, अनियमित पनि पर्यो। 28मा जाउँ। जीव विज्ञान पढाउँदा फर्मानिलमा डुबाएर राखेको भ्यागुता, सर्प आदिलाई प्रत्यक्ष रूपमा देखाइन्छ भने ती सबै सामग्री हुन्। 28 को रहेको छ स्पेसिमेन। प्रश्न 29, कुन विधिद्वारा एक पटकमा धेरै विद्यार्थीहरूलाई सम्बोधन गर्न सकिन्छ? प्रवचन। 30मा छ, शैक्षिक वर्षको अन्त्यमा कुनै पनि विद्यार्थीका लागि आवश्यक पर्ने पूर्व योग्यताहरू छन् छैनन् भनेर परीक्षा लिने प्रक्रियालाई कुन मूल्याङ्कन भनिन्छ? निर्णयात्मक। 31, शिक्षकको अनुपस्थितिमा सर्वाधिक प्रभाव पर्ने शैक्षिक सङ्गठन कुन हो? कक्षा शिक्षण। 32, तथ्याङ्क सङ्कलनका क्रममा देखाएका मध्ये कुन प्राथमिक स्रोत अन्तर्गत पर्दछ? प्रश्नावली। 33, विशिष्टीकरण तालिका के को लागि उपयोगी हुन्छ? प्रश्नपत्र लेखन कार्य गर्न। 34, कक्षा कोठामा सिकाइको उपयुक्त वातावरण सिर्जना गर्ने कार्य कुन हो? कक्षा कोठा व्यवस्थापन। 35, शिक्षाशास्त्र अध्ययन संस्थालाई कुन आयोगको सिफारिसमा शिक्षाशास्त्र संकाय बनाइयो? शाही उच्च शिक्षा आयोग 2040। 36, कम्प्युटरमा कपी कार्यका लागि कुन सर्टकटको प्रयोग गरिन्छ? 36को रहेको छ यो control plus C, control plus C, control plus C. 37, Multimedia भनेको के हो? टेक्स्ट, इमेल, भिडियो, एनिमेसन आदि। अनि एकभन्दा बढी मिडियाको सङ्कलन, पढाइ सिकाइ र मनोरञ्जनका लागि प्रयोग हुने विद्युतीय सामग्री। त्यसकारण माथिका सबै पर्छ यसमा। रिक्त पद सङ्ख्या 34 भएमा शिक्षक सेवा आयोगबाट लिखित र प्रयोगात्मक परीक्षामा उत्तीर्ण भएका कतिजना उम्मेदवारहरूलाई अन्तर्वार्ताका लागि प्रकाशन गर्ने व्यवस्था गरिएको छ? 42 जना। 39, कुन आर्थिक वर्षको बजेटले भूकम्पबाट अति प्रभावित जिल्लामा भर्चुअल कक्षाको सुरुवात गरेको थियो? आर्थिक वर्ष 2072-73। 40, आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि 3 मा मातृभाषिक सिप स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापका लागि वार्षिक कति घण्टा भार छुट्याएको छ? 160 घण्टा। 41मा छ, सुस्त मनस्थिति भएका बालबालिकाहरूलाई शिक्षा दिनका लागि निर्मल बाल विकास केन्द्रको स्थापना कहिले भयो? विक्रम 2037। 42, 15 आवधिक योजनाले योजना अवधिमा आधारभूत तहमा महिला शिक्षक प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? 42को घ 50%। 43, विद्यालयको वार्षिक बजेट कसले स्वीकृति गर्छ? विद्यालय व्यवस्थापन समिति। 44, विद्यार्थी पहुँच अभिवृद्धिमा समुदायले कसरी सहयोग गर्दछ? बालबालिका विद्यालय पठाएर। 45, पिटर सेन्जका अनुसार सिकाइ संस्थाका कतिवटा विशेषता वा अवयव रहेका हुन्छन्? 5वटा। 6मा विद्यालय क्षेत्र विकास योजना 2016 देखि 2023 ले योजनाको अन्तसम्ममा कक्षा 8मा कुन विषयको सिकाइ उपलब्धि 62% पुर्याउने लक्ष्य लिएको छ? नेपाली। 47मा छ, that which is can not be of attract or taken by force is को सही जवाफ रहेको छ। करेक्ट एन्सर चाहिँ यसको 47को ख, इम्प्रिजेनेबल। 48मा पछि 49 तल दिएका विकल्पहरू जोडी पुरा गर्नुहोस् भनेको छ। 49को हुन्छ क, 247। 50मा छ, एक सहरमा 40% वयस्क निरक्षर छन् जबकि 50% बच्चाहरू साक्षर छन्। यदि वयस्कहरू बच्चाहरू सङ्ख्याको अनुपात 2/3 भए जनसङ्ख्याको कति प्रतिशत साक्षर छ?